खाना खाइवरी आएको कि छैन हौ? छैन, अब जानु लाग्यो। ठिक छ त। हाम्रो जेन्जी कमरेड आइसक्नुभयो। हेलो जेन्जी कमरेड, के छ खबर? सन्चै हुन्छ? कस्तो घाम भन्नुहुन्छ भनेदेखि कहाँ गयो नि सूर्य देवता? तेरिका आमा, ह्यान्डसम पनि लिनु। के छ मेरो दाजु, गुड मर्निङ। ठिक छ। आज त किन यस्तो पेट देखिँदैछ त नि?
होइन, हल्का मोटाए जस्तो छ अलि।
हल्का हो। अब एक्सर्साइज दाजुभाइ सँगसँगै। हेलो, गुड मर्निङ। फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। भन्दै गर्दा आज कस्तो धेरै घाम लागिरहेको छ। अहिले चाहिँ कलर आउनु भएको छ। बिहानदेखि क्लाइन्ट गरिरहेको थियो र भिडियो बनाउनु पाएको थिइनँ। अब हजुर।
के भन्दैछ थाहा छ? घाम लागेर मान्छे प्याक प्याक्सी भए पनि मेरो जुस बिक्थ्यो भन्दैछन्।
आम्मा, यस्तो चाहिँ हुनुपर्छ है। घाम लाग्यो भने हाम्रो जेन्जी कमरेडलाई सम्झिनु है, जय घन्टी पार्टीलाई। उखु जुस बेच्नुहुन्छ, दामी एकदम मिठो। र भित्र म कलर चाहिँ गर्दैछु होइन, बिहानदेखि बिजी नै थिएँ, त्यही भएर भिडियो बनाउन पाएको थिइनँ। अब आजको दिनहरू कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। ए गुड मर्निङ दाइ, के हो अनि दिउँसोको 12 बजे पसल ओपन? कुन 12 बजे गुड मर्निङ भन्नु कि गुड आफ्टरनुन भन्नु कि के हो क्या? दिलेन दाइको पसल खोलाइ चाहिँ नि बवाल छ, अन टाइम ठिक हुन्छ नि। ल कत्रो सघाइदिएको त नि हौ, बाफ्रे। के गर्नुभएको? भ्लगमा आउँछ ल तिमी। अनि दाँत त भुस्केको रहेछ नि त तिम्रो त नि। तिमी कुन थापा अरे? हँ? सुनेल थापा? गोत्र कुन हो? हजुर। बस। ए बसन्त पो हो। मेरो चटपटेको लिनुहोस् त पैसा। के छ कनिया खबर? ठिक छ। जे पाए त्यही बोलेर। के साह्रो घाम हौ इटहरीमा त, इटहरीमै मात्र घाम लागिरहेको छ है क्या हो आज त। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रोमा चाहिँ एकदम गर्मी छ। तपाईँहरूकोमा कस्तो छ होला एकचोटि कमेन्ट गरिदिनु है त। ल कस्तो लाग्यो कलर? हो, दुई दिन पछाडि फेरि नयाँ नयाँ बढाउँछ। इभाना बाई। भाइ तिमीलाई दिदी कस्तो लाग्छ अरे? स्लिम हुनुहुन्छ नि होइन? कसरी बेइज्जत भयो? त्यही भने तपाईँको प्रचार प्रसारण हो क्या, हो किन भाइ? ल भन त। पर्क मोमो पर्क छ भाइ। हाम्रो मोमो म्यामले मोमो खाँदै हुन्छ, त्यो पनि पर्क। हेर्नु त, मान्छे पनि पर्क जस्तो। को समय भइसक्यो र म आएको छु फलैचा चिया खान भाइसँग। भाइ चाहिँ यहाँ गफ गर्दैछौँ। सो फलैचा आइसक्यो। के छ गौरी खबर? आम्मा, के छ कृपा म्याम? अनि सोल्टिनीको खबर के छ हौ? बिहान खानु नपाए पनि दिउँसो भए पनि बेलुका भए पनि चिया चाहिँ खानुपर्छ, त्यो पनि कहाँ? फलैचामा। हाम्रो चिया आइपुगिसक्यो, मटका टी है त। मटका टी ए विथ नरिवल सरिवल है।
धन्यवाद गौरी, जहिले मिठो चिया खुवाउँछौ है। ल
दामी रहेछ।
दामी। मेरो भाइकोबाट मगाएको आज दाइ बब्बाल छ भन्नु थियो, मगाएको यस्तो दामी छ पोस्टको झन्। मोमो पनि मिठो छ। म नाम सोध्छु भाइको पसलको के छ, म तपाईँहरूलाई भन्छु।
उयो क्रिप्टी खोइ के भन्ने रहेछ अहिले हेर।
समथिङ के त्यस्तै छ, म तपाईँहरूलाई पनि भन्छु है। तर के हो, फाइनल हाम्रो दाइ आइसक्नु भइसकेको छ हाम्रो फेरि पनि होइन। जस मान्छे ल्याइदिँदै हुनुहुन्छ, इन्भर्टर जोडिदिनु भएको अहिलेसम्म काम दिइरहेको छ, तर यही एउटा लाइट चाहिँ बिग्रिरहेको छ है। ओ यहाँनिर झिपिक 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 गर्दा मारिरहेको छौँ। दाइ एउटा गीत सुनाइदिनुहुन्छ त? ए हाम्रो दाइ फेरि खतरा सिङ्गर पनि हो, गिटारिस्ट पनि हो फेरि। आम्मा, लुकेको कला र गला हो क्या। ए
ल भाइ, आज कस्तो हेयरकट गर्ने अरे? बनाउने हो? हो, अब तिम्रो के बनाउने? ल ओके छ अन्त।
ओए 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 ओए, ट्यालेन्टेड त के हो मेरो भाइहरू त ट्यालेन्टेड नै ट्यालेन्टेड छ त हौ। जिब्रो के गर्छ अरे? ए यो भाइ चाहिँ आज हाम्रो एकदम के भन्नु लकिएस्ट क्लाइन्ट, किनभने आज भाइको हामीले फ्रीमा हेयरकट गरिदिइरहेको छौँ। 199 1999 मतलब होइन, सम्झेर आइरहेको रहेछ भाइले। मैले हेयरकट भाइ कसले हेयरकट गरेको?
दादाले, दिदीले,
आमा, दुईजनाको हातबाट। अनि भाइ चाहिँ 1999 सम्झेर एकदम खोज्दै खोज्दै आइरहेको रहेछ, स्केट गर्न आउँदाखेरि हेर्दै हेर्दै आइरहेको रहेछ। त्यही भएर आज हामीले भाइको चाहिँ फ्रीमा हेयरकट गरिदिइसक्यौँ। भाइ कस्तो लाग्यो?
खतरा।
खतरा लाग्यो। मैले चाहिँ सिजर फ्लिपिङ गरेको ओरेको चाहिँ भाइलाई साह्रो मन परेर अघि मैले गरिदिएको छु। भाइकोमा मोबाइलमा सेभ छ, अब भाइले हाल्छ अरे भन्दैछ, हामीलाई मेन्सन गर्छ होला है त। ल फाइनली मेरो भाइहरूको नि हेयरकट भइसक्यो, भाइहरूलाई बिदाई गरेर हामी पनि जानु लागेको है त। ओके ल आउँदै गर ल भाइ।
यो युट्युबमा चाहिँ सब्सक्राइबहरू गरिदिनु होला प्लिज।
भोलि फेरि राम्रो गीत सुनाउने फेरि तिमी पनि ल, एउटा दामी गीत ल, भोलि रिहर्सल गरेर आएर ल। ल ल फाइनली मेरो भाइहरू जस सानो तिनो भए पनि, मान्छे सानो भए पनि फ्यान भनेको फ्यान नै हुन्छ है। जस मेरो एकदम फ्यान रहेछ भाइहरू, सिजरहरू खेलाएको ओरेको देखेर भाइहरू एकदम मन पराएर आएको रहेछ। जस यही कुराहरू हो मैले अचिभ गरेको इटहरी आइकन चाहिँ होइन। सो ठिक छ, गर्दैछु, होप अझै मन पराइदिनु हुन्छ होला होइन। अब अहिले चाहिँ हामी प्लान के भयो भन्दाखेरि यहाँ सामान किन्न जानुपर्ने छ अरे। निशाले चाहिँ 69 कि के अरे निशा? 99 99 जाउँ कि जाउँ भन्दै थियो, त्यो सामानहरू छ अरे, त्यही भएर किन्नको लागि अहिले हामी 99 जानु लागेको है त। अहिले चाहिँ हामी 99 सपमा आइसक्यौँ। अब हेरौँ है त, फेरि हामीलाई पार्किङ पो मिल्छ कि मिल्दैन अरूलाई त। यस्तो हुन्छ छोरी मान्छेसँग आएपछि, चाहिएको एउटा छ, हेरेको 10 थोक छ। को को स्टोरी पर्नु भएको छ है त कमेन्ट गर्नु ल। चाहिने भन्दा धेरै हेरेपछि छोरा मान्छेलाई झ्याउ लाग्छ फेरि। के बोकेको यस्तो? कोसेली हो?
ल ठिक छ। खै अरे फेरि दिदी पनि के बोक्नु भएको दिदी यस्तो? आम्मा, हाम्रो दिदी फेरि अनुहारमा के साह्रो चमकता बोकेर हिँड्नु भएको हौ? के पोखेको भाइ? आम्मामा, जय घन्टी है त। ल ठिक छ, अब हामी सपिङ गर्न पनि आइसक्यौँ। अब ममता म्याम, निशा म्यामलाई पुऱ्याउने बेला पनि भइसक्यो। के देख्नु पर्यो आज फेरि यति छिटै? दिलेन दाइले लोभ लालच छैन अरे हो हाम्रो दिलेन दाइलाई। यति छिटो बन्द, कहिले ढिलो आउनुहुन्छ? जानुभएको? ल ठिक छ, ल गुड नाइट दिलेन दाइ, ल बाई। अब हाम्रो पसलको चाहिँ एकदम धेरै है, इटरी चोक इटरी सङ्गीत चोकमा लोभ लालच भएर बस्नुभएको चाहिँ उहीँ एकजना हुनुहुन्छ। रातिको 10:30 11 बजीसम्म बस्ने, जुत्ता प्याक गर्न लगाएको छ, काम छैन। यस्तो छ जिन्दगी। उहाँले गर्दा मैले पनि पसल खोल्नुपर्छ। होइन के होला नि, मान्छेलाई जति कमाए पनि नपुग्ने, रमाउनु सक्नुपर्छ क्या हजुर, रमाउनु कमाउनु मात्र होइन। स्टाइलै बेग्लै भयो अरे हाम्रो भाइको बढाउने। यसलाई चाहिँ कुन स्टाइल भन्छ भाइ?
यो घोचा स्टाइल।
घोचा स्टाइल। ल ठिक छ, म निशाहरूलाई पुर्याएर आउँछु अब है त। अनि के दाजुभाइ बस्छु आज? ए ल त, दाजुभाइको प्लान भइसकेको छ, अब उनीहरूलाई पुर्याएर आउने। ठिक छ।
बस्छौ बस्छौ बस्छौ, बस मात्रै है, नडुल।
अनि अनि यस्तो छ भाइ, डरायो कि डराएन हो? अलिअलि? अँ अलिअलि अरे। यता हाम्रो मोमो म्याम पनि निक्लिसक्नु भएको छ। हाम्रो मोमो म्यामलाई चाहिँ यो बाइकमा चढाउने, यो बाइक कुदाउँछु भन्दै नि त। अब हेर्नु है त, कमेन्ट गर्नु है मोमो म्यामलाई यो बाइकमा सुहाउँछ कि सुहाउँदैन। आँखा चाहिँ फेरि। यो चाहिँ तपाईँको 8:30 बजेको दृश्य, इटरी चोक, इटरी सङ्गीत चोक है। म चाहिँ एकैछिन घुम्नको लागि निक्लेको, अब हेरौँ के हुन्छ। केही खानेकुरा खान मन लाग्यो भनेदेखि चाहिँ म लिन्छु होला सायद है त, हेर्दै जाउँ है त। यो तपाईँको सङ्गीत चोकमा रहेको फुड ट्रक, यो सङ्गीत चोकको गोल चोक है त। इटरीको हाइवेमा यो स्टल लगाउनु भएको मेरो दिदीको। हेलो दिदी, के छ खबर? आम्मा, के छ मेरो बहिनी? आम्मा, पुरा खतरा बनाएको बनाइछ त, अनि बनाउनु परेन।
भिडियो बनाउँदै हुनुहुन्छ? नबनाउनु है फेरि।
तिमी के थाहा भाइरल भइहाल्छौ कि? बाफ्रे, मलाई नि एउटा ल, मलाई नि एउटा एगरोल ल, एगरोल ल एउटा मिठो बनाएर देऊ ल।
भाइरल भयो भने फेरि। हजुर। हुन्छ।
गएको म ल, धन्यवाद। यो इटरी चोक अब म फर्किसकेँ है। अब चाहिँ सलुन जान्छु अनि खान्छु। अब चाहिँ मैले किनिसकेँ एक्सट्रिम र एगरोल किनेको, अब गएर खाने। इटरी चोक एकदम सुनसान सुनसान छ आज, किन पनि गफमा पैसा लिनै बिर्सिने, यसरी कसरी व्यापार गर्छन् त नि हाम्रो बहिनी।
तपाईँ भोलि आउनुहुन्छ नि त अनि फेरि त्यही भएर।
ल ठिकै, यत्तिको विश्वास र भरोसा त हुनै पऱ्यो नि।
अनि हुनु पर्यो नि।
ठिक छ। ओए तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। मैले चाहिँ खाजासाजा लिएर आइसकेँ। खाजा त किनेँ तर पैसा तिर्नै बिर्सेछु, फेरि उहाँहरूले पनि केही भन्नु भएन। जस विश्वास रहेछ, पछि आउँदा पनि तपाईँले तिरिहाल्नुहुन्थ्यो नि भनेर भन्नुभयो। त्यही हो मेरो लागि सबैभन्दा ठुलो कुरा। यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु। हस् त, गुड नाइट, बाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, केहीमा कमी कमजोरी छ भने कमेन्ट पनि गरिदिनु होला है त। Okay, bye bye, see you tomorrow.